राम्रै छ प्रिपेरेसनहरू। अनि मैले पनि अब बाहिर जति एक्सपिरियन्सहरू गरेको थिएँ त्यही अब यहाँ युटिलाइज गर्ने हो र त्योहरू पनि सबैजना एकदम राम्रो छ। र हामीले चाहिँ त्यो एट्याकिङ माइन्डसेटमा चाहिँ हामी गइरहेको छ।
जस्तै
हजुर, अब हामी चाहिँ अब जहिले खेलिरहेको त्यही मेन्टालिटी, त्यही फुटबल खेल्छौँ, पोजिसन खेलेर अनि एट्याकिङमा हामी चाहिँ त्यही हो। बल हुँदा हामी सबैजना एट्याकर र नहुँदा सबै डिफेन्डर हो। त्यो मेन्टालिटीले चाहिँ खेल्छौँ र जुनै ऱ्याङ्किङ भए पनि अब हामी पनि उज्बेकिस्तान, म्यानमार जस्तोहरूसँग खेलेर हामीले एकदम टफ फाइट दिएको छौँ। त्यही भएर हामी विनको लागि जान्छौँ।
जस्तै
कुराहरू सिक्नु पाउँछ अनि नयाँ एक्सपोजरहरू, नयाँ इन्भाइरोमेन्टमा भएपछि अब धेरै कुरासँग चाहिँ एक्सपोजर हुन्छ। जुन यहाँ भइरहेछ त्योभन्दा थप अझ नयाँ कुराहरू सिक्नु पाएर चाहिँ यहाँ केही एड गर्न सक्छौँ भन्ने।
जस्तै अब हाम्रो त्यस्तो स्थितिमा हामीलाई गोल स्कोरिङमा कतिको समस्या हुनसक्छ, किनभने अब साम्बाले त्यो एउटा भनौँ न हाम्रो नेपालको लागि एउटा राम्रो गोलहरू निकालिरहेको अवस्थामा कतिको प्रेसर हुनसक्छ?
हजुर, अब साम्बा दिदी हाम्रो एउटा पिलर नै हुन्छ हाम्रो टिमको लागि र अब तर यो चाहिँ यङ प्लेयरहरूको लागि जुन चाहिँ नयाँ बहिनीहरू आइरहेको छ, पूर्णिमा बहिनी, मिनाहरू सबैजना नयाँ बहिनीहरू आइरहेको छ, उनीहरूको लागि चाहिँ यो एउटा अपर्च्युनिटी पनि हो। उनीहरूले चाहिँ आफूले आफूलाई प्रुभ गर्नुलाई चाहिँ फाइट गर्नु चाहिँ यही अपर्च्युनिटी हो। यसलाई चाहिँ उनीहरूले ग्र्याब गर्न सक्नुपर्छ र उनीहरूले चाहिँ प्रेसर दिनुपर्छ जस्तो लाग्छ मलाई। र हामीले चाहिँ अब बहिनीहरूले जति हेल्प गर्न सक्छ हामीले गर्छौँ र एज अ टिम हामी जान्छौँ।
जस्तै
हजुर, अब यो भनेकै उनीहरूसँग खेल्नु भनेकै अब हामीले आफ्नो स्ट्रेन्थ विकनेसहरू थाहा पाउनुको लागि खेल्ने हो र उनीहरू पनि आफ्नो गेमको प्रिपेरेसन, हामी पनि अब आफ्नो उनीहरू हामी कुन लेभलमा छौँ भनेर त्यो चाहिँ हेर्नुको लागि चाहिँ उनीहरूसँग खेल्दाखेरि हामीले आफ्नो त्यो क्वालिटिजहरू त्यहीँ पनि हामीले थाहा पाउन सक्छौँ।
टिम त राम्रै छ
हजुर, अब हाम्रो के भन्छ, अब हाम्रो मेन भनेको अब टाइटल जित्नु हो, टाइटल देशकै लागि हो र एभ्रिडे चाहिँ हामी चाहिँ बेटर हुने हो। एभ्रिडे यो टिमलाई चाहिँ निखारेर अगाडि बढ्ने र सबैजनाले चाहिँ अब यो गोल्डन जेनेरेसन जुन भन्नुहुन्छ त्यो गोल्डन जेनेरेसनलाई चाहिँ थप स्ट्रेन्थहरू दिनुको लागि चाहिँ अब हाम्रो बहिनीहरूलाई पनि एड, जुन उनीहरूको स्ट्रेन्थहरूलाई पनि अझ युज गरेर उनीहरूलाई के भन्छ ग्रुम गरेर चाहिँ अगाडि बढ्ने र यो एकदम यहीँबाट चाहिँ अब फ्युचर जेनेरेसनहरूलाई पनि अब राम्रो गर्ने हो। र हाम्रो पनि एसियन गेम्स हुन्छ नेक्स्ट इयर, साफहरू छ, थुप्रो टुर्नामेन्टहरू छ। एउटा टुर्नामेन्ट गयो भन्दैमा अब अझ पनि अपकमिङ गेम्सहरूको लागि चाहिँ हामी तयार गर्नुपर्छ।
ओभरअलमा।
हरेक ट्रेनिङ अब टुर्नामेन्ट मात्र नभएर हरेक ट्रेनिङ, हरेक हाम्रो चाहिँ म्याचहरू, हरेक कुरा चाहिँ अब हामी चाहिँ एभ्री डे बेटर हुने हो। त्यही भएर यसले हामीले के भन्छ इन्डिभिजुअली अनि एज अ ग्रुप नै हामी राम्रो भएर जाने हो र वुमेन फुटबललाई नै राम्रो पार्ने हो। त्यो अब क्लब भन्दा पनि मेन त मलाई चाहिँ नेसनल टिमकै चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ, किनभने हामीले एउटा आफूलाई मात्र होइन, क्लबमा त आफूले आफूलाई अनि क्लबलाई रिप्रेजेन्ट गर्छ, तर यहाँ त अब हामीले हरेक इन्डिभिजुअललाई चाहिँ नेपालीहरूलाई हरेक सिङ्गो देशलाई नै रिप्रेजेन्ट गरिरहेको छौँ।
तपाईँ त विदेशी।
त्यही भएर एकदम यो इम्पोर्टेन्ट छ आफ्नो लागि, सबैजनाको लागि।
अब तिम्रो पालो।